सरकारले प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि निर्वाचन क्षेत्र निर्धारण आयोगले तयार पारेको प्रतिवेदन निर्वाचन आयोगलाई बुझाएको छ। क्षेत्र निर्धारण आयोगबाट हिजो प्रतिवेदन प्राप्त गरे लगत्तै सरकारले आज निर्वाचन आयोगलाई प्रतिवेदन बुझाएको हो। आयोगले निर्वाचन क्षेत्रको संख्यासँगै अभिलेख र नक्सा समेत निर्वाचन आयोगले प्राप्त गरेको छ। प्रतिवेदन पाएपछि प्रदेश र प्रतिनिधि सभा निर्वाचन तोकिएकै मितिमा गर्न सहज भएको जनाएको आयोगले आजदेखि काम सुरु गरिसकेको बताएको छ।
सभा र प्रदेश सभाको निर्वाचनको लागि अत्यन्त महत्त्वपूर्ण डकुमेन्टमा रूपमा रहेको क्षेत्र निर्धारण आयोगको प्रतिवेदन पनि आयोगले आज मात्रै प्राप्त गरेको छ। अब आयोगले यी दुई निर्वाचनहरूलाई तोकिएको समयमा सम्पन्न गर्नको लागि आफ्नो सम्पूर्ण तयारीलाई त्यतातर्फ केन्द्रित गरेको छ।
सरकारले दुई चरणमा निर्वाचन घोषणा गरेपछि आयोगले हिमाली र उच्च पहाडी जिल्लाहरूमा पहिलो चरणमा निर्वाचन गर्न आन्तरिक तयारी सुरु गरेको छ। आयोगले छिटो क्षेत्र निर्धारणको प्रतिवेदन र निर्वाचन कानून दिन सरकारसँग माग गर्दै आएको थियो, तर निर्वाचन कानून प्राप्त नभएसम्म नियमावली बनाउने, मतपत्र तयार गर्ने र जनशक्ति व्यवस्थापनको काम अगाडि बढाउन भने नसक्ने आयोगले जनाएको छ।